राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पहिलेका गुण्डा नाइके अनि 7 वर्ष यता गण्डकी प्रदेशका सांसद र मन्त्री। हप्ता असुली, लुटपाट, अपहरण, फिरौती अनि हत्या प्रयासका दर्जनौं काण्डपछि राजनीतिमा दुई दुई पटक प्रदेश सांसद अनि 6 पटक मन्त्री। नेपालीमा एउटा उखान नै छ, 12 वर्षमा खोला पनि फर्किन्छ। गुण्डा नाइके दीपक मनाङ्गेलाई भने 20 वर्ष पुरानो घटना र 12 वर्ष पुरानो मुद्दाले फेरि जेलमा फर्काउँदैछ।
हतियार भएकोले हतियार प्रस्तुत गरेको छ भने त्यहाँ ठाउँको ठाउँ कारवाही गर्ने, कसैले इन्काउन्टर भन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरुलाई स्वागत छ। हरेक विषयमा गहन अध्ययन गरी तथ्य र विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले गण्डकी प्रदेशसभाका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले गरेको पछिल्लो फैसला र फैसलापछि उनको भविष्य के हुन्छ भनेर चर्चा गर्नेछु। यो सँगै उनी को हुन्, उनले काठमाडौँमा कसरी गुण्डाराज चलाउँथे, गुण्डा नायकीहरूका बीचमा कस्तो टसल हुन्थ्यो र दीपक मनाङ्गेलाई जेल पुर्याउने घटना के हो, उनको आपराधिक पृष्ठभूमि कस्तो छ अनि उनी कसरी राजनीतिमा जोडिएर सबैका प्रिय बने, पालै पालो भन्ने छु। सुरुमा सर्वोच्च अदालतले गरेको फैसला र दीपक मनाङ्गेले भोग्नुपर्ने सजायको चर्चा गरौँ। सर्वोच्च अदालतले गण्डकीका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गेलाई 20 कार्तिकमा ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनायो। दीपक मनाङ्गेलाई जेलको ढोका खोलिदिने घटना अर्का गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलनमाथि भएको तरवार आक्रमण हो, जुन आक्रमणमा चक्रे मिलनको बायाँ हात नै छिनेको थियो। चक्रे मिलनलाई तरवार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको मुद्दामा सर्वोच्चले मनाङ्गेलाई दोषी ठहर गरेको हो। 20 वर्ष अघिको घटनामा 12 वर्ष अघि नै तत्कालीन पुनरावेदन अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। अहिले सर्वोच्चले त्यही फैसलालाई नै सदर गरिदिएको हो। सर्वोच्चले मुद्दा टुङ्गो लगाउन यतिका समय लगाउँदा अपराधमा साम्राज्य जमाएका मनाङ्गेले राजनीतिमा पनि मोलमोलाई गर्ने अवसर पाइरहे। यही मुद्दामा यसअघि नै 32 महिना जेल बसिसकेका कारण मनाङ्गेले अब बाँकी 28 महिना जेल बसे पुग्छ। उनले सर्वोच्चले तोके अनुसार कैद भुक्तान त गर्नुपर्छ नै, उनको प्रदेशसभा सदस्य पद पनि गुम्नेछ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएकाले उनको राजनीतिक यात्रामा पनि पूर्ण विराम लाग्न सक्छ। दीपक मनाङ्गे दोषी ठहर भएको मुद्दाको घटना हो 2061 वैशाख 31को, जुन दिन मनाङ्गेका टिम मेम्बरले अर्का गुण्डा नाइके चक्रे मिलनको देब्रे हात तलवारले हानेर छिनालेका थिए। पानी पोखरी स्थित चुफाङ रेस्टुरेन्टमा साथीहरूसँग खाना खाइरहेका बेला चक्रे मिलन मनाङ्गे समूहको आक्रमणमा परे। त्यतिबेला चक्रे मिलन छिनेको हात बोकेरै अस्पताल पुगेका थिए। छिटै अथवा समयमै पुगेकाले उनको हात जोडिन सफल भयो। घटनापछि चक्रे मिलनकी श्रीमतीले जाहेरी दिइन्। सोही जाहेरीका आधारमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भयो। 2063 माघ 7मा काठमाडौँ जिल्ला अदालतले मनाङ्गेलाई 2 वर्ष कैद हुने फैसला सुनायो। त्यसपछि उनी जेल परे। काठमाडौँ जिल्ला अदालतको फैसलामा चित्त नबुझाएर सरकारी वकिलको कार्यालयले तत्कालीन पुनरावेदन अदालत पाटनमा ज्यान मार्ने उद्योग गरेको कसुरमा पुनरावेदन गर्यो। 6 वर्षपछि अर्थात् 2069 साउन 28मा पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने फैसला सुनायो। फैसलापछि भने मनाङ्गे पक्राउ परेनन्, न त पुलिसले नै मनाङ्गेलाई खोज्यो। जब उनी 2074मा मनाङ प्रदेशसभा क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेद्वार बनेर प्रदेशसभा सदस्यमा निर्वाचित भए, त्यसपछि मात्रै मनाङ्गेले पाएको कैद सजायको चर्चा चल्यो। प्रहरीले उनलाई 2075 वैशाखमा पक्राउ गर्यो। पुनरावेदन अदालतको फैसला आफूले जानकारी नै नपाएको जिकिरसहित मनाङ्गेले थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने भन्दै सर्वोच्चमा निवेदन दिए। त्यही निवेदन अनुसार मनाङ्गे छुटे। त्यस यता मुद्दा पेशीमै नचढ्दा मनाङ्गे फेरि प्रदेशसभा सदस्य चुनिए र 6-6 पटक मन्त्री पनि बने। जतिबेला माओवादी सशस्त्र युद्धका कारण मुलुकको ग्रामीण क्षेत्र त्रसित थियो, राजधानी काठमाडौँमा भने गुण्डाराज थियो। आफूलाई डन भन्नेहरूले सहरी क्षेत्र विभाजन गरेर आफ्नो साम्राज्य जमाइरहेका थिए।
यिनीहरूको आफआफ्नो एरिया थियो, कसैले कुन ठमेल एरियादेखि कतिसम्म उनीहरूको आफ्नो स्वायत्त प्रदेश जस्तो त्यसरी चाहिँ चलाएको, अपरेट गरेको अवस्थाहरू थिए। अब त्यसमा सबै गुन्डागर्दी गर्ने, सबैमा उनीहरूलाई ट्याक्स तिरेर मात्र अरू कामहरू, व्यवसायहरू, पेसा व्यवसाय सञ्चालन गर्न पाउने, सबैलाई हात लिएको अवस्थाहरू थियो र सम्बन्धित निकायहरू नै अलि उनीहरूकै आदेशमा चल्नुपर्ने अवस्थाको चाहिँ सिर्जना गरेका थिए।
काठमाडौँमा गुण्डाराज मौलाएको 2054-55देखि नै हो। करिब 20 वर्ष डनहरूले ठाउँ ठाउँमा आफ्नो हैकम जमाए। त्यही समयमा चर्चामा आएका दुई डन हुन् दीपक मनाङ्गे र चक्रे मिलन। मनाङका दीपक मनाङ्गेको आधार क्षेत्र ठमेल र दरबार मार्ग थियो भने गोर्खाका चक्रे मिलनको महाराजगञ्ज चक्रपथ। यिनीहरूले सुरुमा मुख्य गरी आ आफ्नो क्षेत्रका रात्रिकालीन व्यवसाय र बालुवा खानीमा हैकम जमाए, ठेक्कापट्टामा कब्जा जमाए। मनाङ्गे र चक्रे दुवैको मातहतमा सहयोगीहरू हुन्थे, व्यवसायीहरूबाट पैसा उठाउँथे, नदिनेलाई कारबाही गर्थे। आफ्नो क्षेत्रमा कसैले व्यवसाय गर्नु पर्यो भने डनहरूलाई पैसा बुझाउनु पर्ने नियम उनीहरूले नै राखिदिएका थिए। दीपक मनाङ्गेको सुरुको परिचय टोले गुन्डा नै हो। पछि समूह बनाए र सङ्गठित भए। मनाङ्गेले त पछि आफैले डिस्को र डान्स बार पनि सञ्चालन गरे। अवैध हतियार राख्ने, पैसा लिएर हत्या गर्ने, अपहरण गरेर फिरौती असुल्नेसम्मका काम गुन्डाहरूले गरे। 2060-61 पछि त राजधानीका टोलै पछि गुन्डाहरू सक्रिय हुन थाले। ठमेल, दरबार मार्ग लगायतका क्षेत्रमा दीपक मनाङ्गे, महाराजगञ्ज चक्रपथ क्षेत्रमा चक्रे मिलन, सामाखुसी गङ्गोबु क्षेत्रमा कुमार घैँटे, चाबिल क्षेत्रमा राजु गोर्खाली, बौद्ध जोरपाटी क्षेत्रमा काजी शेर्पा लगायतको हैकम चल्न थाल्यो। टोलै पछि गुन्डाहरूको समूहभन्दा उनीहरूकै बीच पनि झगडा पर्थ्यो। त्यति बेला उपत्यकामा कार्यरत प्रहरी अधिकारीहरूको अनुभव छ, गुन्डाहरूले दिनुसम्म हैरानी दिए। हप्ता असुलीकै आरोपमा दीपक मनाङ्गे सहितका गुन्डाहरू पक्राउ नपरेका पनि होइनन्, तर केही दिनमै छुटिहाल्थे अनि फेरि वितण्डा मचाइहाल्थे। दीपक मनाङ्गे प्रवेश नगरेको र साथ नपाएको पार्टी बिरलै छन्। सुरुमा राप्रपाको युवक सङ्गठनमा लागेका उनी राप्रपा छोडेर काङ्ग्रेस प्रवेश गरे र मनाङको तरुण दलको अध्यक्ष बने। पछि काङ्ग्रेस पनि छाडे। 2074को चुनावमा उनलाई एमाले समर्थन गर्यो। 2079को चुनावमा त सबै दलले छोडिदिएर उनी निर्विरोध नै भए। 2079को चुनावपछि एकीकृत समाजवादीमा प्रवेश गरे। अहिले एकीकृत समाजवादी पनि छाडिसकेका छन्। 2074 र 79 सालको चुनावमा मनाङ प्रदेशसभा 2बाट निर्वाचित मनाङ्गे अहिलेसम्म 6 पटक मन्त्री भए, त्यो पनि रोजेको मन्त्रालय लिएर। गण्डकीमा हालसम्म मुख्यमन्त्री भएका पृथ्वी सुब्बा गुरुङ, कृष्णचन्द्र नेपाली, खगराज अधिकारी र सुरेन्द्र पाण्डे चारैजनाको क्याबिनेटमा मन्त्री बन्ने भाग्यमानी सांसद हुन् दीपक मनाङ्गे। 2078 वैशाख 16 गते पृथ्वी सुब्बा गुरुङले सरकार जोगाउनकै लागि मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रालय दिएर पहिलो पटक क्याबिनेटमा स्वागत गरे। ठूलो दलको हैसियतमा गुरुङ दोस्रो पटक मुख्यमन्त्री बन्दा 2078 जेठ 9मा मनाङ्गे फेरि मन्त्री बने।
2078 जेठ 29मा मुख्यमन्त्री बनेका काङ्ग्रेसका कृष्णचन्द्र नेपालीले पनि मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रालय नै दिए। 2079को निर्वाचनमा निर्विरोध निर्वाचित भएपछि पनि उनी 3 पटक मन्त्री भइसके। एमालेका खगराज अधिकारीको क्याबिनेटमा एक पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री बने भने काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेको क्याबिनेटमा पनि 2 पटक सोही मन्त्रालयको जिम्मा पाए। पछिल्लो पटक काङ्ग्रेस एमाले बीच सत्ता समीकरण बनेपछि भने मुख्यमन्त्री पाण्डेले भदौ 17मा मनाङ्गेलाई वन तथा वातावरण मन्त्री नियुक्त गरे। तर आफूले रोजेको मन्त्रालय नपाएको भन्दै मनाङ्गेले त्यसै दिन राजीनामा बुझाए। मैले अघि नै भनिसके, दीपक मनाङ्गे सबै दलका प्रिय पात्र हुन्। मनाङ्गेको आक्रमणमा परेका चक्रे मिलन एमाले कार्यकर्ता हुन्। उनलाई 2079को चुनावमा टिकटका लागि गोर्खाबाट सिफारिस समेत भएको थियो। इन्काउन्टरमा मारिनु अघि कुमार घैँटे उर्फ कुमार श्रेष्ठ काङ्ग्रेसमा थिए भने दिनेश अधिकारी चरी एमालेमा थिए। दीपक मनाङ्गेको समूहमा नै रहेका काभ्रेका गणेश लामा अहिले काङ्ग्रेसमा सक्रिय छन्। लामाले यसअघिको चुनावमा काङ्ग्रेसबाट टिकट समेत पाए। गुण्डागर्दी र आपराधिक पृष्ठभूमिका रोज राणा भनिने प्युठानका सरोज थापा काङ्ग्रेसबाट लुम्बिनी प्रदेशमा मन्त्री छन् भने ललितपुरका मिनकृष्ण महर्जन बागमती प्रदेशसभा सदस्य हुन्। यहाँ बिर्सिनु नहुने कुरा के छ भने आफ्नो पार्टीका गुण्डाले जस्तो अपराध गरे पनि नेताहरूले सामान्य ठान्छन्। नेपालगञ्जका योगराज ढकाल उर्फ रिगल यसैका उदाहरण हुन्। नेपालगञ्जकै चेतन मानन्दरको हत्या अभियोगमा जेल परेका रिगललाई गत वर्ष संविधान दिवसको दिन प्रचण्ड नेतृत्वको सरकारले सजाय मिना गरिदियो। पुरानै ठाँटसहित जेलबाट नेपालगञ्ज पुगेका रिगललाई एक महिनामै सर्वोच्चले जेलमै फर्काइदियो। स्पष्ट के छ भने काठमाडौँमा मात्र होइन, जिल्ला जिल्लामा समेत गुण्डाहरू छन् र ती सबै कुनै न कुनै दलको संरक्षणमा छन्। त्यस्ता गुण्डाहरूलाई राजनीतिक दलको अथवा नेताहरूको कस्तो खालको संरक्षण छ?
राजनीति अझ पनि नेपालमा, नेपाल मात्र होइन, थर्ड वर्ल्ड कन्ट्रीमा इलेक्सन, डेमोक्रेसीमा इलेक्सन हुन्छ। इलेक्सनमा मसल एन्ड मनीमा विश्वास गर्छ। त्यसकारण यस्तो बेलामा प्रयोग गरेका छन् राजनीतिक कर्मीहरूले आफ्नो स्वार्थको लागि। यी गुन्डाहरूले यस्तो बेलामा उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ भाउ बढ्छ, अझ मैले भनौँ उनीहरूको रेटिङ हाई हुन्छ, किनभने ती नेताहरूबाट।
राजनीतिमा भद्र भलादमी सात्विक मान्छेहरू मात्रै हुलेर राजनीति हुँदैन। त्यो अवस्थाले गर्दाखेरि के हो भने उहाँहरूले त्यहाँ बदमासहरू पनि हुल्नुपर्छ सङ्गठनको लागि, अर्कोलाई काउन्टर दिनुको लागि, जे होस्, अर्को शब्दमा धाँधली गर्न होस्, जे होस्, यी गुन्डाहरूप्रति प्रहरी कठोर रहिदियो भने, प्रहरी कठोर भइदियो भने कानुन कार्यान्वयन गर्ने, उसलाई कानुनको कठघरामा ल्याउने त प्रहरी हो।
हो।
त्यो भएको हुनाले कठोर भइदियो भने उहाँहरूलाई अप्ठ्यारो पर्छ।
राजनीतिक अस्थिरताको फाइदा सबैभन्दा बढी आफूलाई डन भन्ने गुण्डा नाइकीहरूले उठाए। धमिलो पानीमा माछा मार्ने भने झैँ गुण्डाहरूले धमिलिएको राजनीतिको फाइदा उठाउँदै आतङ्क सिर्जना गरिरहेका थिए। त्यही बेला प्रहरीले अघोषित रूपमा एन्काउन्टरको नीति लियो र जहाँ भेट्यो त्यहीँ ढलाउने योजना बनायो।
जरैदेखि निमिट्याउन पार्ने होइन, यिनीहरूको चाहिँ सबैतिरको नेक्सस डिसमेन्टल गर्ने होइन, यिनीहरूको होस नै खाने गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाको जरुरत थियो जुन गरियो भन्ने लाग्छ। नेताहरूकै उसमा यिनीहरू प्रोटेक्सनमा संरक्षणमा हुन्थे। नेताहरूको गाडीमा झन्डा हालेको गाडीमा गुन्डाहरू गएका छन्। अपरेसन गर्दाखेरि थुतेर त्यहाँ हान्नु भन्ने म आफै हुँ। आक्रामक रूपमा एग्रेसिभली हतियार भएकोले हतियार प्रस्तुत गरेको छ भने त्यहाँ ठाउँको ठाउँ कारवाही गर्ने, अथवा कसैले इन्काउन्टर भन्थे, कसैले भन्छ, जसरी आउँछ त्यसलाई चाहिँ पुलिस डढाएर काँपेर भाग्दैन, खुट्टा कपाउँदैन। That's it.
यही नीतिको पहिलो शिकार बने धादिङका दिनेश अधिकारी उर्फ चरी। गुण्डा नाइके अधिकारीलाई 21 साउन 2071मा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले काठमाडौँ र धादिङको सिमानामा पर्ने भीमढुङ्गामा गोली हानेर मारेको हो। उनलाई प्रहरीले हानेको 8 राउन्ड गोली लागेको थियो। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अधिकारी जति बेला मारिए त्यति बेला उनी एमालेको धादिङ क्षेत्र नम्बर 1 को उपाध्यक्ष समेत थिए। उनलाई अहिलेका प्रधानमन्त्री केपी ओलीको संरक्षण थियो र अधिकारी मारिएपछि ओलीले प्रहरी र सरकारको चर्को आलोचना गरेका थिए। चरी मारिएको एक वर्षपछि 2073 भदौ 3 मा काठमाडौँको सामाखुसीमा अर्का गुण्डा नाइके कुमार श्रेष्ठ उर्फ घैँटे मारिए। आफ्नै घर नजिक प्रहरीसँगको मुठभेडमा मारिएका घैँटे काङ्ग्रेस समर्थक थिए र उनको हत्या भएको भन्दै काङ्ग्रेसका केही नेताहरूले त मानव अधिकार आयोगमा उजुरी समेत गरेका थिए। काठमाडौँको कलङ्कीलाई आधार क्षेत्र बनाएर अवैध असुली, डकैती तथा गुण्डागर्दीमा संलग्न जसवन्त राईलाई प्रहरीले 9 असार 2073 बबरमलमा भेट्टायो। बानेश्वरमा मारिएका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन हत्याका योजनाकार समीरमान सिंह बस्नेतका सहयोगी समेत रहेका राईलाई प्रहरीले घुँडा र तिघ्रामा गोली हानेर नियन्त्रणमा लियो। 23 साउन 2074 ललितपुरको कुसुन्तीमा प्रहरीले लागु औषध कारोबारी प्रवीण खत्रीलाई एन्काउन्टरमै मार्यो। 2073मै एकाएक चर्चामा आए अर्का गुण्डा नाइके मनोज बुढा मगर उर्फ मनोज पुन। उनी चर्चामा आउनुको कारण हो युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या। नेपालमा मान्छे मार्ने र भारतमा लुकेर बस्ने मनोजले 21 पुस 2074मा तिवारीका साथी देवदहका बलु पौडेलको पनि हत्या गरे। उनै मनोज 23 असोज 2074मा भएको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्यामा पनि संलग्न भएको प्रहरीको रेकर्ड थियो। मनोज पनि धेरै समय लुक्न सकेनन्। 2074 फागुनमा रूपन्देहीको देवदहमै प्रहरीको कारवाहीमा मारिए। प्रहरीले एकपछि अर्को गर्दै एन्काउन्टर बढाउँदै लग्दा गुण्डा नाइकीहरू सेलाउन थालेको प्रहरी अधिकारीहरूको बुझाइ छ। राजनीतिमा अपराध र अपराधमा राजनीति घुस्दा सिङ्गो राजनीतिक प्रणाली नै धमिलिएको हो। पहिले नेताहरूले गुण्डा पाले, पछि गुण्डाहरूले नै सङ्गठन कब्जा गर्न थाले। आपराधिक पृष्ठभूमिका थुप्रै व्यक्ति अहिले पनि विभिन्न पार्टीमा छन्। जो आपराधिक पृष्ठभूमिबाट राजनीतिमा घुसे उनीहरूलाई वाद, सिद्धान्त, विचार केहीको मतलब हुँदैन। आफूलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्छन्। अहिले राजनीतिमा बढेको यही प्रवृत्ति हो। राजनीतिलाई स्वच्छ र नेतृत्वलाई पारदर्शी बनाउने हो भने नेताहरूले गुण्डा पाल्न छोड्नुपर्छ। गुण्डागर्दी गर्नेलाई राजनीतिक सङ्गठनमा प्रवेश नै दिनु हुँदैन। होइन भने दीपक मनाङे जस्ता गुण्डा नाइकीहरूले राजनीतिलाई घुमाइरहनेछन्। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
हतियार भएकोले हतियार प्रस्तुत गरेको छ भने त्यहाँ ठाउँको ठाउँ कारवाही गर्ने, कसैले इन्काउन्टर भन्थ्यो।